देवी भण्डारी मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रपति पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु।
नेपालको वर्तमान राष्ट्रपति तथा प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीको जन्म 2018 असार 5 गते भएको थियो। गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा निर्वाचित हुनु पूर्व उहाँ एक राजनीतिज्ञ तथा नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष तथा अखिल नेपाल महिला संघको अध्यक्ष समेत रहनु भएको थियो। उहाँ स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी हुनुहुन्छ। नेकपा एमालेमा रही सक्रिय राजनीति गर्ने उहाँ नेपालको जनसङ्ख्या तथा वातावरण रक्षा मन्त्री समेत भइसक्नु भएको छ। उहाँलाई विश्व प्रसिद्ध पत्रिका फोकसले वर्ष 2016 को शक्तिशाली महिलाहरूमध्ये 52 स्थानमा सूचीकृत समेत गरेको छ। विद्यादेवी भण्डारीको जन्म भोजपुर जिल्लामा आमा मिथिला पाण्डे तथा बाबु रामबहादुर पाण्डेको कोखमा भएको थियो। विद्यार्थी जीवनदेखि नै कम्युनिस्ट राजनीतिमा सक्रिय विद्या 2037मा महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरको सोबिउ कोषाध्यक्ष निर्वाचित समेत भइसक्नु भएको थियो। उहाँको 2039 सालमा तत्कालीन नेकपा मालेका नेता मदन भण्डारीसँग भूमिगत रूपमा विवाह भएको हो। पतिको 2050 साल जेठ 3मा विवादास्पद जीप दुर्घटनामा मृत्यु भएपछि उहाँ राजनीतिमा पुनः सक्रिय हुनुभएको हो। मदन भण्डारीको निधनपछि रिक्त काठमाडौँ क्षेत्र नम्बर 1मा 2050 सालमै भएको उपनिर्वाचनमा सत्तारूढ नेपाली कंग्रेसका तत्कालीन सभापति कृष्ण प्रसाद भट्टराईलाई पराजित गरेपछि राजनीतिमा उहाँको परिचय झनै व्यापक भएको थियो। भण्डारी 2054 सालमा नेपालगञ्जमा भएको एमालेको छैठौं महाधिवेशनदेखि एमालेको केन्द्रीय कमिटिमा रहेर काम गरिसक्नु भएको छ। करिब 2 दशकदेखि उहाँ पार्टीको भातृ संगठन अखिल नेपाल महिला संघकी अध्यक्ष समेत रहनुभयो। 2065 सालमा बुटोलमा भएको आठौं र काठमाडौँमा भएको नवौं महाधिवेशनबाट भण्डारी पार्टी उपाध्यक्षमा निर्वाचित समेत हुनुभएको थियो। उहाँ गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति तथा नेपालकै पहिलो महिला राष्ट्रपति हुनुहुन्छ। मदन भण्डारी सहकर्मी नेता अशोक राईसँग भोजपुर घुम्न जाँदा विद्यासँग पहिलो भेट भएको थियो। पछि विद्या उच्च शिक्षाका लागि विराटनगर झर्नुभयो। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस त्यति बेला राजनीतिको एउटा केन्द्र थियो। मदन भूमिगत राजनीति गर्नुहुन्थ्यो। त्यही भूमिगत राजनीतिकै सिलसिलामा विद्या र मदनको सम्बन्ध गहिरिन थाल्यो। कठोर भूमिगत कालमै विक्रमसम्म 2039 सालमा विद्या र मदन वैवाहिक बन्धनमा समेत बाँधिनुभयो। बैरेश्वर प्राथमिक विद्यालय भोजपुरबाट प्राथमिक शिक्षाको सुरुवात गर्नुभएकी विद्याले विद्योदय व्यावसायिक सेकेन्डरी स्कुल भोजपुरबाट एसएलसी उत्तीर्ण गर्नुभएको हो। भोजपुर क्याम्पस भोजपुरबाट आइए को अध्ययन पूरा गरी महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरमा बीए अध्ययन गर्नुभएको हो। नेपालको संविधान निर्माणमा पार्टीका तर्फबाट उहाँले महत्वपूर्ण योगदान समेत गर्नुभएको छ। नेपालको लोकतान्त्रिक र वामपन्थी आन्दोलनकी एकजना सशक्त योद्धा, अग्रणी महिला नेत्री र सभासद एवं सांसदका रूपमा नेपालको संविधान एवं विधि निर्माणमा महत्वपूर्ण भूमिका खेल्नुभएकी माननीय विद्यादेवी भण्डारी गणतन्त्र नेपालको राष्ट्राध्यक्ष जस्तो गरिमामय पदका लागि एकदमै उपयुक्त उम्मेद्वार समेत हुनुभएको छ। उहाँको आगामी कार्यकाल सफल र सक्षम होस्, हाम्रो पनि धेरै धेरै शुभकामना।